हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel. र आज चाहिँ टपिक के छ भने हामी चाहिँ अब जापान आएको 6 मन्थ भइसकेको छ र म र यहाँ साथीहरू बिच अब 6 मन्थ एक्सपिरियन्स सेयर गर्न गइरहेको छु तपाईँहरूको बिच। अब के कस्तो लाग्छ तपाईँहरू यसो मनपर्छ भने लाइक एन्ड सेयर गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र जापान आउने साथीहरूमा यो भिडियो सेयर पनि गरिदिनु होला, एकदमै मोस्ट इम्पोर्टेन्ट हुनेवाला छ। र अब म चाहिँ सानोमा अब साथीहरूको सानोमा छोटोमा इन्ट्रोडक्सन लिएर अनि त्यसपछि चाहिँ टपिकतिर लाग्ने हो। त म फर्स्टमा चाहिँ अब यहाँ चाहिँ अब कृष्णकै होइन सर्टमा इन्ट्रोडक्सन लिन्छु, कहाँबाट स्कुलिङ गरिया छ र गाउँ कुन ठाउँबाट आएको छ नेपालको र स्कुलिङ अनि जापान आउने प्लानिङ के कस्तो भयो त्यसको बारेमा। ल कृष्ण सान।
कोनिचिवा मिनासान। ल अब म नेपालीमै भन्न गइरहेको छु। यतै सानो इन्ट्रोडक्सन, जापानिज केटाहरू त पढिरह होला, जापानिज तिनीहरू बुझिहाल्छ होइन। अनि के छ हालखबर? म त नेपाल सप्तरी साखडा भन्ने ठाउँबाट बिलङ गर्छु होइन। मेरो स्कुलिङ चाहिँ गाउँबाट नै हो अनि +2 चाहिँ विराटनगर ग्रिनल्यान्ड कलेजबाट गरेको। त्यसपछि चाहिँ +2 गरेर एक वर्ष उतै इन्जोय सिन्जोय गरेँ। यस्तो विचार थिएन जापान आउन कतै पनि, अब मजबुरीको कारण के भन्न सक्छौ र, अब आउनै पर्यो। अब आएपछि हेर, सुरु सुरुमा तपाईँहरू चाहिँ जापान आउनु सोच्नु भएको छ भने जापानिज भाषा राम्ररी लगभग 35 लेसन 40 लेसन पढेर आउनु होला, किनभने सुरुमा गाह्रो हुन्छ। हामीहरू नपढेर आएको, यता मेहनत गरेँ सुरुमा, त्यसपछि कामसाम यता पाएँ। यता ल्याङ्ग्वेज सबभन्दा इम्पोर्टेन्ट त ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज नआयो भए कामै पाउँदैनौ। ल्याङ्ग्वेज आएको भए यतै आउँछौ, कम्पनी धेरै छ, रेस्टुरेन्ट छ, धेरै छ। काम नपाउने त्यस्तो खासै अरू अरू मान्छेले भन्छ काम छैन, यो छैन, त्यो छैन, त्यस्तो हुँदैन कि। ल्याङ्ग्वेज आउँछ भने तिमी जहाँ पनि काम पाउन सक्छौ होइन। त्यस्तो केही टेन्सन लिनुहुन्न। मजाले अब अप्रिलको केटाकेटी आउँछ होइन, मजाले तयारी गर्नु आउनु, बधाई छ सबलाई जापानमा होइन। अब के भनौँ यति नै।
एक्सपिरियन्सहरू।
यता चाहिँ आएपछि म जस्तो सुरुमा होइन म
ल अब त्यसै गरी होइन तपाईँहरू कृष्णको यो सर्टमा इन्ट्रोडक्सन सुन्नुभयो। अब त्यसै गरी चाहिँ म अब लभलाई दिनेछु होइन, लभ पनि आफ्नो सानोमा इन्ट्रोडक्सन अब देऊ त।
हेलो साथीहरू, हेलो नमस्ते सबैजनालाई, जति पनि यो भिडियोमा जुड्नुभएको साथीभाइहरूलाई मेरो तर्फबाट नमस्ते। म चाहिँ विराटनगरबाट बिलङ गर्छु होइन। मेरो स्कुलिङ चाहिँ सत्यनारायण माध्यमिक विराटनगरबाट नै भएको हो अनि कलेज चाहिँ लर्ड बुद्ध कलेजमा बिजनेसबाट भएको हो। अनि अहिले चाहिँ म 21 वर्षको छु, यहाँ जापान आएको 6 महिना भएछ। अनि अहिले त्यति नै हो, अरू साथीहरूसँग इन्ट्रोडक्सन हुन, त्यसपछि अलिक भिडियो बढाउने छु। धन्यवाद। इन्ट्रोडक्सन
ल त लभको पनि तपाईँहरू इन्ट्रोडक्सन सुन्नुभयो। अनि अब चाहिँ किशोर दाईको सर्टमा यसो, अब किशोर दाई त उता पाहाडतिर हुनुहुन्छ र अब किशोर दाईकै मुखबाट सुनौँ कहाँबाट के कस्तो भएको छ सर्टमा इन्ट्रोडक्सन।
हेलो नमस्ते, मेरो नाम किशोर बुढा, म दैलेखबाट।
माइक अगाडि।
भइहाल्यो।
ल ल ल एकदमै होइन तिनटैजनालाई एकदमै धेरै धेरै धन्यवाद। र अब चाहिँ म यसो मतलब के क्वेसन सोध्ने छु होइन, अब तपाईँहरूको अब कमेन्टको अनुसार या मलाई धेरैजनाले अब पर्सनली म्यासेजहरू गर्छ के कस्तो हुन्छ, त्यो चाहिँ म आफ्नो एक्सपिरियन्स नभएर अब साथीहरूको एक्सपिरियन्स तपाईँहरूलाई अब सुनाउने छु होइन। अब त फर्स्टमा चाहिँ म कृष्णलाई सोधेँ, कृष्ण जापान आएको तिमी चाहिँ खासमा धेरै मान्छेहरू धेरै किसिमको कुराहरू गर्छ होइन, अब तिमी पनि नेपाल हुँदा चाहिँ तिमीलाई लाग्यो होला होइन, अब फर्स्ट टाइम तिमी नै आइरहेको छौ, आफ्नो मान्छे छैन, त्यहाँ गएर के कस्तो हुन्छ। अब चाहिँ यहाँ आएर तिमी चाहिँ सुरुमा के कस्तो रियालिटी होइन, एज नेपालबाट हेरेको जापान र यहाँ आएर हेरेको जापानमा के कस्तो लाग्यो त्यो अलिकति भनिदेऊ न।
ल ल ल हेर, नेपालमा हुँदा अब मेरो यता काजो साइतामामा बस्छु होइन।
अब यहाँ आएर मेरो कोही मान्छे आफन्त थिएन होइन। अब उताबाट त डरै लागिरहेको थियो, अब जहाँ काम पाउने कि नपाउने त्यस्तो मनमा धेरै कुराहरू खेलिरहेको थियो होइन। तर यता आएर अलि सुरु सुरुमा त सबभन्दा पहिला यता धेरै डकुमेन्टहरू यता ब्याङ्क एकाउन्ट यो त्यो खोल्नुहुन्छ, इन्सुरेन्स कार्ड, सिम टिम उठाउने होइन। एक महिनासम्म त काम पाउँदैन होइन। त्यही भएर आफू जति पैसा 1 लाख जति लिएर आउनुपर्छ होइन, सुरुमा एक महिना चलाउने, त्यसपछि काम पाइन्छ, गएको लगाइदिन्छ, सेन्पाई ताची हुन्छ, तिनीहरूसँग कुरा गरेर काम पाउन सकिन्छ, केही छैन त्यस्तो कुरा। हामीहरू पनि त्यस्तै अब आएर हामी त 10 दिनपछि काम पायौँ होइन। अनि त्यो ह्यान्ड क्यास पायौँ, त्यसपछि ब्याङ्क क्यास गर्न थालेँ। अनि उता ब्याङ्क क्यास गरेर त्यसपछि एउटै काममा त पुग्दैन होइन। अब सेनमन गर्छु त्योमा 20-25 लाख लाग्छ। अनि एउटै काममा भएर हुँदैन, 1.5 लाखमा 30-35 हजार खर्च हुन्छ, 1 लाख बच्छ, फेरि लोनमा आएको हुन्छ सबै। त्यो हेरेर म उताको काम 4 महिना गरेर, 3 महिना होइन, 3 महिना गरेर छोडिदिएँ। अनि अहिले अन्त्य गरिरहेको छु दुईवटा काम। सकेसम्म 3 दिनको काम पाए पो भए पो राम्रो हो। 2 दिनको 3 दिनको काम भए पो दुईवटा काम गर्न पाइन्छ, पैसा पनि राम्रो कमाइन्छ, टाइम पनि बच्छ होइन, पढ्न पनि पाइन्छ। अब मेरो साथीहरू पनि छ, अब 2 महिना गर्दैछ अहिले, यासुमी छ होइन। यासुमी सकेर यासुमीमा राम्रो पैसा आउँछ, 2 लाख जति आउँछ दुवै महिनाको। अनि भने गर यतै उतै गर, अनि त्यसपछि हामी यिनीहरूलाई पनि म जहाँ गर्दैछु त्यहाँ लगिहाल्छु। अहिले सुरु सुरुमा अलि गाह्रो हुन्छ, त्यसपछि केही छैन। टाइम यति राति कहिले बित्छ, दिउँसो कहिले बित्छ थाहै हुँदैन। त्यही हो अब। ल धन्यवाद, यति नै, टेन्सन नलिनु, हस्ते धन्यवाद।
ल त कृष्णको होइन मैले सोधे अनुसार चाहिँ एकदमै करेक्ट एन्सर दिएको छ, किनभने हामी अब साथै बसिया छु। र खासमा चाहिँ के छ भने तपाईँहरूलाई अब प्राय कस्तो मान्छेको होइन कन्टेन्ट हेर्दै हुनुहुन्छ र के कस्तो इन्फर्मेसन उनीहरू दिइरहेछ भन्ने कुरा आउँछ। अब प्राय कतिले मलाई भनिरहेको हुन्छ कि अब जापान अहिले पनि होइन अब सिओई आएर सब थोक गरिरहेको छ, अब भन्छ कि मतलब जापान आउनु कि नआउनु, अहिलेसम्म कन्फ्युजनमा धेरैजना छ क्या। अनि म चाहिँ के भन्न चाहन्छु भने आउनुहोस् होइन, आखिरमा जहाँ गए पनि स्टुडेन्ट लाइफ त्यस्तै हो, अब दुःख गर्नै पर्छ होइन। अब नेपालमा अब अपर्च्युनिटीहरू छैन त गर्ने के त, आउनै पर्यो। अब चाहिँ अलि हामी चाहिँ +2 पढेको मान्छेहरूसँग त अब नलेज सबसँग होइन त्यस्तिकै इक्वल नै हुन्छ, सबसँग बराबर हुन्छ। त आफ्नो आफ्नो प्लानिङ, विचार, सोच अनि ब्याकग्राउन्ड फाइनेन्सियल के कस्तो छ भन्ने कुरा पनि आउँछ। त त्यही अनुसारका आफ्नो प्लानिङ गरेर सोची विचारेर अहिले त सोसल मिडिया त हरेक थोक छ। अब तपाईँ चाहिँ कसरी इन्फर्मेसन त्यहाँबाट लिएर कसरी आफ्नो लाइफमा युज गर्नुहुन्छ त्योमा डिपेन्ड पर्छ। र त्यस्तै गरी म अब चाहिँ लभसँग म चाहिँ अर्को क्वेसन सोध्न चाहेँ। लभसान, तिमी चाहिँ अब होइन जापानै आउनुपर्छ भन्ने कुरा चाहिँ होइन, अब तिमीसँग त अझै अपर्च्युनिटीहरू थियो नि त, मतलब युके, अस्ट्रेलिया, क्यानाडा अनि के भन्छ अमेरिका अनि कोरिया, अझै अप्सनहरू थियो होइन। तर किन चाहिँ होइन तिमीलाई लाग्यो कि होइन जापानै आउनुपर्छ, जापानैबाट म केही सुरुवात गर्छु भन्ने कुरा यसो सर्टमा भनिदेऊ न।
यो क्वेसन चाहिँ बहुत ठुलो क्वेसन छ है, जसलाई सानो लाग्छ बहुत ठुलो क्वेसन छ यो। कति मान्छे भन्छ भास्ट डिफ्रेन्स छ क्या यो क्वेसन भनेपछि। जापानमा को कमाइ र अस्ट्रेलिया, युरोपतिरको कमाइ भास्ट डिफ्रेन्स हुन्छ तपाईँहरू स्टुडेन्ट लाइफमा मेनली। किनभने यहाँनिर स्टुडेन्टहरूको बेसिक स्यालेरी तपाईँहरूले 24 घन्टा काम गरेर 28 घन्टा काम गरेर 1.5 लाखसम्म कमाउनुहुन्छ भने युरोपतिरको वेजेस धेरै हुन्छ क्या। तपाईँ नर्मली पनि 2 लाख 2.5 लाख कमाइन्छ होइन स्टुडेन्ट रुल्स अनुसार पनि। र यो त डिफ्रेन्ट बहुत डिफिकल्ट छ। मेन रिजन के छ भने यहाँनिर चाहिँ मेनली स्टुडेन्टहरू चुज गर्नुको रिजन के हुन्छ भने पैसा क्या। तपाईँलाई युरोपतिर जान लागि नर्मली जुन पनि थोरै सानो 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 युनिभर्सिटीमा गए पनि स्कुलमा गए पनि तपाईँलाई 30 लाख जति लाग्छ नै क्या। एक वर्षको तिरेर जाँदा 30 लाख 35 लाख जान्छ। अनि त्यहाँ र यहाँनिरको डिफ्रेन्स के भने यहाँनिर आउँदाखेरि तपाईँहरूलाई चाहिँ कलेज फी चाहिँ सानो सानो कलेजहरूमा पनि 7 लाख 6 लाख यिनीहरू हुन्छ क्या। त्यही भएर तपाईँ यहाँनिर सस्तोमा सस्तोभन्दा सस्तोमा आउनु सक्नुहुन्छ, त्यति मात्र डिफ्रेन्स छ। यहाँनिर मेनली मैले आउनुको रिजन के थियो भने पैसा नै हो रिजन।
उतानिर अलिकति जबको अलिकति फेस गर्नु पर्थ्यो धेरै होइन, धेरै पैसा लगाउने अलि रिस्क देखियो होइन। अनि मेनली मलाई रिजन आउनुको यो जापान भनेपछि अलिकति फाइनेन्सियली पनि हो, थोरै पैसामा आयो र यहाँनिर जब पाइन्छ भन्ने त थियो नै, ल्याङ्ग्वेज पनि पाइन्छ अफकोर्स होइन, त्यति खासै त मेरो थिएन, तर थियो एउटा राम्रो नै थियो होइन। अनि तपाईँलाई मेनली भनेको यहाँनिर अरू त्यस्तो केही छैन, यहाँनिर आउनु भनेको त्यो अपर्च्युनिटी पनि रहेछ, अपर्च्युनिटी जहाँ पनि हुन्छ। तर यहाँ मेन भनेको मिडल क्लासले आउने चुज गर्ने हो जापान, मेन रिजन त्यही हो होइन। मिडल क्लास फाइनेन्सियली जसको अलिकति थोरै छ तिनीहरूले आउने हो। तर यस्तो होइन कि फाइनेन्सियली मिडल क्लास मात्रै आउँछ, हायर क्लासले पनि आउँछ। कतिजनाको सपना हुन्छ, ड्रिम कन्ट्री हुन्छ जापान होइन, यहाँनिर धेरै अपर्च्युनिटीहरू। जापान भनेको चाहिँ अलि टेक्नोलोजीमा सेकेन्डमा आउँछ, सुरुमा त चाइना भइ नै हाल्यो, यहाँ पनि धेरै धेरै धनी धनी मान्छेहरूको पनि आइरहेको हुन्छ। तर सबैको सोच फरक हुन्छ। तर यहाँनिर चाहिँ प्रायः जसो 80% मिडल क्लासहरूले चुज गरेर चाहिँ मेन रिजन भने चाहिँ पढाइ पैसा नै हो, किनभने ल्याङ्ग्वेज गर्नु पढाइ यहाँनिर। तर एउटा रिजन के छ भने जति पनि साथीभाइ आउन चाहनुहुन्छ प्लान बनाएर आउनु होला। तपाईँ स्टुडेन्टमा आउनुभयो भने बिना प्लानको नआउनु होला मलाई लाग्छ, किनभने यहाँ आउँदाखेरि तपाईँहरूलाई नर्मली त 15 लाख नै लगाएर आए पनि तपाईँहरूलाई 4 वर्ष 5 वर्ष बस्नु हुन्छ अनि मात्रै कमाइ हुन्छ, नत्र हुँदैन है। नआउनु त्यसपछि नआउँदा नि बेटर बस्नु भएन भने होइन, किन 2 वर्ष ल्याङ्ग्वेज होइन, 2 वर्ष डिप्लोमा कोर्स गर्नुहुन्छ त्यो 2 वर्ष, नत्र दाइगाको गर्नु 4 वर्ष, 4 2 6 वर्ष यत्तिकै गयो हेर्नु दाइगाको पढ्यो भने। सो आउनुहुन्छ भने के प्लान गरेर आउनु, के पढ्छु होइन, यहाँको पढेर के गर्छु होइन, र अगाडि के गर्ने सोच छ, त्यो तिनवटा सोच क्लियर छ भने जापान आउँदा बेस्ट हो। र त्यो नत्र नआउँदा नि हुन्छ, किनभने आउँदाखेरि पैसा हुँदैन यहाँनिर, गएकोहरूमा तिर्नुपर्छ, त्यही भएर त्यति मात्रै सोच हो, आउनु ल्याङ्ग्वेज आउनु पनि बेटर हो ओन्ली। धन्यवाद।
ल, फेरि पनि दुइटैजनालाई धन्यवाद, एकदमै राम्रो सुझाव दिएको छ तपाईँहरूलाई। अब तपाईँहरूलाई के कस्तो लाग्छ त्यो त तपाईँहरू तल कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। र यही हो, अब चाहिँ म पनि यसमा केही कुरा एड गर्न चाहन्छु भने म चाहिँ के भन्छु भने खासमा नेपालमा चाहिँ अब +2 गरेर अब के गर्ने नगर्ने, अब साइन्स म्यानेजमेन्ट हरेक फ्याकल्टीको विद्यार्थीहरू हुन्छ होइन। अब चाहिँ साइन्स पढेर पनि खासै नेपालमा चाहिँ केही गर्छु भन्ने कुरा चाहिँ छैन क्या। म्यानेजमेन्टै पढेर अब केही ब्याङ्किङ फिल्डतिर या सिएतिर हुन्छ नि त, टप कोर्सहरू पनि छ म्यानेजमेन्टमा पनि। यो होइन कि साइन्स पढेको मान्छेले नै अब चाहिँ ठुलो ठुलो काम नत्र अझै अगाडि पढेर केही गर्छ भन्ने कुरा हुन्छ होइन। अब कुरा के छ भने खासमा अब स्टुडेन्टले चाहिँ अहिले चाहिँ प्राय कतिले भन्छ होइन नेपालमा चाहिँ ट्रेन्ड चलिरहेछ होइन विदेश जाने, तर खासमा त्यो चाहिँ होइन क्या। अब त्यहाँ चाहिँ अब अपर्च्युनिटी नपाएर हो खासमा। अब चाहिँ मैले चाहिँ अब मेरो कुरा भन्नुहुन्छ भने म चाहिँ जापान किन रोजेँ भने अब चाहिँ खासमा अब ड्रिम त भन्नुपर्दा चाहिँ मेरो कोरिया थियो फर्स्ट ड्रिम, तर चाहिँ अब कारण हुन्छ नि त धेरै, आफ्नो आफ्नो कारण हुन्छ पर्सनल या कुनै, त त्यो कारणले अब कोरिया भएन भनेर म चाहिँ यसरी चुप लाएर डिप्रिसिएसन भने जस्ट जोकिङको लागि त्यो चाहिँ गएर अनि चाहिँ लाइफ बर्बादतिर गर्न चाहिनँ मैले। यस्तो होइन सोचमा डुब्दिने यस्तो त्यस्तो म केही गरिनँ। ए के भयो प्लान ए भएन भने प्लान बीतिर लाग्ने हो। म चाहिँ अरू भिडियोमा पनि भनिरहेको हुन्छु तपाईँहरूलाई चाहिँ गोल्स चाहिँ जहिले पनि दुईवटा राख्नु होइन, गोल्स ए गोल्स बी भनेर। यदि ए भएन भने अफसोस हुँदैन क्या, किनभने बी त छ नि त। एमा अब ट्राई गरेँ, जस्ट आफू सक्दो ट्राई गरेँ, भएन भने केही भएन। अनि प्राय चाहिँ के हुन्छ भने अस्ट्रेलिया, अमेरिका, क्यानाडा जुन भन्छ नि अब फाइनेन्सियल स्ट्रङ भएको धनी बाउको छोराछोरीहरू मतलब जान्छ होइन। त्यो चाहिँ के हो भने खासमा चाहिँ अब उनीहरूको पनि भिजा रिजेक्टेड हुन्छ क्या। अब पैसा भएर पनि केही हुँदैन, थाहा छ नि तपाईँहरूलाई। अनि भिजा रिजेक्टेड भएपछि त्यो पैसाको के गरिन्छ त? त्यही भएर अब प्राय त्यस्तोहरू विद्यार्थीहरू चाहिँ खासमा जापान एप्लाई गर्छ। र हामी जस्तो यहाँ हामी चारजना साथीहरू छौँ, हामी चाहिँ खासमा मिडल क्लास भनौँ, मिडल क्लासबाट बिलङ गरेको बाउको छोराछोरी हो हामीहरू चाहिँ। अनि त्यो पनि हो। र खासमा अझै अब फाइनेन्सियल स्ट्रङ नभएको कारणले जापान नै अब बेस्ट हुन्छ भन्ने लाग्यो होइन। अब थोरै पैसामा अब तपाईँहरूको क्वेसन एउटा के हुनसक्छ भने अब 17-18 लाख चाहिँ नेपालमा पनि इन्भेस्ट गर्दा हुन्थ्यो नि त।
तर त्यहाँ नेपालमा चाहिँ आफै एकचोटि सोच्नु कि आफू जस्तो मेरो ठाउँमा तपाईँ आफू राखेर सोच्नु चाहिँ के गर्दा चाहिँ ठिक हुन्थ्यो। अब नेपालमा चाहिँ धेरै रिस्क छ क्या, रिस्क एकदमै रिस्क छ केही गर्नको लागि, थाहा छ नि तपाईँहरूलाई। अब यहाँ आएर अब अरू मान्छे पनि गरिरहेछ अनि आफू आफूमा विश्वास हुनु पऱ्यो क्या, म त्यहाँ गएर गर्न सक्छु भन्ने कुरा। अनि यस्तै हो मेरो चाहिँ, मैले चाहिँ योमा यति नै एड गर्न चाहेँ। र अब नेक्स्ट क्वेसन चाहिँ म किशोर दाईलाई सोध्छु होइन। अब किशोर दाई चाहिँ अब सानोमा के भन्छु भने अब चाहिँ रिलेसनसिपमा हुनुहुन्छ होइन किशोर दाई चाहिँ।
सानो धेरै के विचार
अब रिलेसनसिपमा भएको अब नेपालमा अब बुढी हुनुहुन्छ होइन, अनि त्यो चाहिँ अब जापान आएर के कस्तो फिलिङ्स हुन्छ, अब जापानको बिजी लाइफ होइन, अब कतिको गाह्रो हुन्छ होइन, त्यो चाहिँ अलिकति भनिदिनु न, के कस्तो हुन्छ, हामीले एक्सपिरियन्स छैन क्या, भन्नु न, जे मनमा आउँछ अलिकति भन्नु न,
ए त भन्नु नि, भन्नु नि, ए सानो भन्नु, भिडियो नर्मल पछि मिलाई एडिट हुन्छ,
भन्नु न, भन्नु न, म एडिट गर्छु क्या।
छोडिदेऊ छोडिदेऊ हो, त्यही काटेरै राखिदेऊ न, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ।
तपाईँ कटिन्छ कट्छ जे नराम्रो भने नि। ए भन्नु नि
ल त्यो क्वेसन छोड्नु, ल म काटिहाल्छु। र ल म त्यो क्वेसन सोधिनँ। अनि किशोर दाई, खासमा हाम्रो चाहिँ काम सबैजनाको चाहिँ छुट्टा छुट्टै छ होइन, अनि चाहिँ तपाईँ चाहिँ अहिलेसम्म जापान आएर कति कमाउनु भयो र कति नेपाल पठाउनु भयो त, यसो भनिदिनु न भ्युवरहरू, अलि इन्ट्रेस्टेड क्वेसन छ यो।
त्यही मेरो कमाइ चाहिँ त्यही 4-5 लाख जति भयो होला। त्यही 3.5 लाख जति पठाएँ मैले नेपालबाट।
अनि चाहिँ अझै के क्वेसन छ भने अब हाम्रो होइन भिडियो हेर्ने अब धेरै साथीभाइ दिदीभाइ दाजुबहिनी पनि हुनुहुन्छ, त तपाईँहरू उनीहरू चाहिँ जापान आउन खोज्छ भने के सुझाव दिन चाहनुहुन्छ यसो सर्टमा?
उनीहरू चाहिँ अब आफूले गर्न सक्छु भन्छन् भने आउँदा हुन्छ। अब गर्न सक्दैन म यस्तो ऊ भन्छ भने नआउँदा नै हुन्छ फेरि।
त्यही हो, अब तपाईँहरू सुन्नुभयो दाईको चाहिँ एक लाइनमा क्वेसन दियो, यदि आफूले सक्नुहुन्छ भने होइन, आफूले गर्न सक्छु भन्ने यहाँबाट आउनु पऱ्यो क्या, दिलबाट आउनु पऱ्यो, अनि त्यो चाहिँ कुरा अफकोर्स भइन्छ होइन। अब म त्यसै गरी चाहिँ अब कृष्ण सानबाट पनि सुनौँ होइन, अखाने मोची हितो। अब कृष्ण सानसँग म के सोध्न चाहेँ भने, कृष्ण तिमी जापान आएको हामी सँगै अनि 10 दिनमा हामी त काम पायौँ, तर खासमा तिम्रो मुखबाट म सुन्न चाहन्छु कि तिमी आएको
धन्यवाद।
मतलब काम पाएसँगै नेपाल चाहिँ कति पठायो त के? अनि त्यो भन्नु झुट बोल्ने होइन।
झुट बोल्ने होइन है, झुट बोल्ने होइन केटा, झुट बोल्ने।
अब योभन्दा पहिलाको महिनामा मेरो कमाइ भएन, यत्तिकै अब 11-12 दिन गरेँ 90,000 जति कमाएँ होइन। अनि त्योभन्दा पहिला चाहिँ मैले 3 महिनामा होइन, 3 महिनाको 2 महिनाको स्यालेरी उठाएँ, 3 महिनामा 5 लाख जति कमाएँ होइन। 5 लाखमा 4.5 लाख जति भेजेँ। 5 लाखभन्दा बढी थियो, अरू खाना खर्च यताउता 4 लाख 4.5 लाख भेजेँ मैले। अहिले राम्रै चलिरहेछ, 3 लाखभन्दा माथि जान्छ आश छ। दिनरात काम गरिरहेको छु अहिले। तर अब तपाईँहरू टेन्सन नलिनु, काम पाइन्छ यहाँ। 2 लाख 1.5 लाख त मिनिमम आउँछ, 28 घन्टा गरेपछि 1.5 लाख मजाले 160-70 आउँछ। ठिकै छ।
अनि त्यसै गरी चाहिँ अर्को क्वेसन ल, तिमीलाई चाहिँ जापान आएर कस्तो मतलब फिलिङ्स भइरहेछ होइन, मैले गलत गरेँ कि ठिक गरेँ, त्यसो हुन्छ नि त मनमा लागेको क्वेसन।
सबभन्दा पहिला त जो केटाहरू नेपालमा इन्जोय गरिरहेछ होइन, चिल गरिरहेछ, जस्तो म गरिरहेको थिएँ, यता आएर चिल कसलाई भन्छ त्यो ड्रिलमा चेन्ज हुन्छ।
हो, अफकोर्स
सबभन्दा पहिला त काममा जान्छु, यदि इजी काम गर्छु भने 5-6 दिनको काम हुन्छ, एउटै काम गर्नुपर्छ। यदि गाह्रो काम गर्छु भने 2-3 दिनको काम हुन्छ। म गाह्रो काम गरिरहेको छु। अब सकेसम्म अब केटीहरूलाई अलि गाह्रो हुन्छ त्यो कामहरू गर्न, केटीहरू अलि सजिलो काम पाए राम्रो हो, किनभने त्यत्रो गाह्रो गाह्रो काममा सकिँदैन। केटाहरूको लागि ठिकै हो, मेहनत गर्नुपर्छ। केटा त मेहनतको लागि जन्मिएछ, गर्नै पर्छ, रेस्पोन्सिबिलिटी उठाउनुपर्छ। केटीहरूलाई खानालाई पुग्यो, अलि फ्यामिलीलाई पठाउन पुग्यो, केटालाई सब थोक हेर्नुपर्छ, फ्यामिली यताउति आफूलाई हेर्नुपर्छ, पढाइ हेर्नुपर्छ।
रिलेसनसिप भयो।
अब यता सबभन्दा पहिला त फरेन आएपछि त्यो केटीसेटीको लतमा नपर्नु होइन, आफ्नो हेर्नु होइन, जति मोबाइल चलाउनुहुन्छ त्यो यता आएपछि छुटिहाल्छ होइन।
ध्यान दिनु है केटा।
मोबाइल चलाएको टाइममा 2-4 घन्टा सुतिहाल्नु, पढिहाल्नु, त्यो राम्रो हो। तर मोबाइल तोबाइल बढी नयुज गर्नु, त्यो त अब टाइम नभएर म त यतिकै सुतिदिन्छु, आएर मरिहाल्छु बुझ न। यस्तो आएर यस्तो काम गरेको हुन्छ 10 घन्टा 11 घन्टा, आएर सुत्छु भने बिहानै उठ्छु होइन। सुत्नु पनि कम गर्नुपर्छ, नेपालबाट बानी बसाइहाल्नु, यहाँ आएर 10-12 घन्टा सुतेपछि, किनभने सुरु सुरुमा आउँदाखेरि पढ्नुपर्छ। सुरु सुरुमा एक महिना मस्त पढ्नु होइन, काम नपाएको बेला, काम पाएपछि टाइम भ्याउँदैन, सुरुमा मस्त पढ्नु एक महिना आएर यहाँ, अनि त्यसपछि आफै राम्रो भइहाल्छ ल्याङ्ग्वेज बनेपछि, टेन्सन नलिनु होला। ल म सुरजलाई दिएको, अब के के क्वेसन छ अरूसँग पनि छलफल गर्छ।
ल ल ल। अनि अब त्यसै गरी चाहिँ म फेरि अब लभसँग एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन छ कि क्वेसन
क्वेसन हेर्नु है कस्तो भास्ट भास्ट क्वेसन हुन्छ, ध्यान दिनु होला कुनै कुनै क्वेसन।
क्वेसन के छ भने खासमा मैले जस्ट सुनेको छु, मलाई चाहिँ अब योमा चाहिँ मेरो जिरो नलेज छ होइन। अब विदेश आएर अब रिलेसनसिपमा हुन्छ नि त धेरैजना, अब गर्लफ्रेन्ड हुनसक्छ होइन, अनि कति रिलेसनसिपमा पनि हुन्छ। त खासमा चाहिँ
अरे गम्भीर गम्भीर।
अब यहाँ जापान आएर चाहिँ धेरै कुरामा अब सेक्रिफाइस गर्नुपर्ने हुन्छ, तर त्यो कुरालाई कसरी म्यानेज गर्ने होइन, अनि त्यो कुरा चाहिँ तपाईँहरूलाई लभले डिपली Deeply सम्झाउँछ क्या।
Cut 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 cut.
अब म लभलाई दिएँ, रिलेसनसिपलाई जापानमा बसेर कसरी म्यानेज गरिन्छ त?
अरे के भन्नु यसको बारेमा, तपाईँहरूलाई मभन्दा बढी थाहा होला मेरो। र सिङ्गल मान्छे होइन, तर मलाई प्रायः जसो कस्तो लाग्छ भने बाहिर आएपछि मतलब रिलेसनसिप भन्ने के हो, बोन्डिङ त हो। सुरुमा त साथीभाइ जस्तो बोन्डिङ रिलेसनसिप पनि हुन्छ होइन, अलिक क्लोजनेस हुन्छ होइन, लाइफ पार्टनर हो त्यही होइन। अब बाहिर एकअर्का फास्ट टाढा हुन्छु होइन, म यहाँ त्यो त्यहाँ। मेन भनेको यहाँनिर बाहिर आएपछि रिलेसनसिप कम मात्रामा टिकिन्छ, किनभने कति कुरा फिजिकल्ली नहेरेर पनि विश्वास राखिँदैन, कतिजना हेरेर पनि विश्वास राख्दैन, त्यो आफ्नो आफ्नो सोच विचार हो होइन। फ्यामिलीबाट त कतिजना छुट्टिएको हुन्छ बाहिर आउँदा, तर रिलेसनसिप चाहिँ कुन चाहिँ ठुलो कुरा हो त्यो पनि ध्यान दिनु होला होइन। मन जसलाई राख्नुहुन्छ, रिलेसनसिप बचाउनुहुन्छ, त्यसलाई रिजन चाहिँदैन होइन, अनि जसलाई राख्नु हुँदैन त्यसलाई रिजन, सानो रिजन काफी हुन्छ। त्यो मात्र रिलेसनसिपको लागि होइन, यो सबमा फलो हुन्छ होइन, साथीभाइ भयो, रिलेसनसिप भयो होइन। अन्त बाहना धेरै हुन्छ, तर रिलेसनसिप बचाउन लागि बाहना पनि धेरै पनि हुन्छ, बचाउन पनि बाहना धेरै हुन्छ, बिगार्ने बाहना पनि धेरै हुन्छ। सो रिलेसनसिप आफ्नो आफ्नो विचार हो होइन, तपाईँहरूको कस्तो रिलेसनसिप छ होइन, तपाईँहरू के चाहनुहुन्छ, तपाईँहरू लाइफ पार्टनरलाई फ्युचर पार्टनरसम्म राख्न चाहनुहुन्छ कि राख्न चाहनु हुँदैन, त्यो आफूमा डिपेन्ड पर्छ। अब मैले त भनेर सबैको सब हुने होइन होइन, सबैको फरक फरक क्यारेक्टर हुन्छ, सबैको फरक फरकको कम्युनिकेसन हुन्छ, स्किल हुन्छ होइन, कसरी राख्ने सबैको पार्टनरको डिफ्रेन्ट डिफ्रेन्ट वे हुन्छ सोच्ने। सो मैले भनेर तपाईँहरू बुझ्ने यो मेनली होइन, त्यो पनि बुझ्ने आफूले हो। बाहिर आउँदा अलिकति गाह्रो हुन्छ, टाइम म्यानेजमेन्ट हुँदैन, अनि तर त्यो पार्टनरलाई बुझ्नुपर्छ, म यति टाइममा टाइम मिलिरहेछ भने, म तिमीसँग कुरा गरिरहेको छु भने त्यो टाइम भनेपछि मेरो लागि धेरै अमूल्य हो। सो यो कुरा पार्टनर एकअर्कालाई बुझ्नुपर्छ र यो मेन भनेको टाइमै बुझेर माया देखिन्छ क्या। यो टाइमलाई बुझेन भने टाइम थोरै दिएर माया देखिँदैन, टाइम थोरैमा त्यो धेरै अमूल्य हो। यो टाइम अहिले बाहिर आएपछि सब कुरा हेर्नुपर्छ, यही हो माया। थोरै टाइममा थोरै नै बोलिदिए पनि त्यो माया धेरै हो, त्यही रिलेसनसिप टिक्ने। अरू के होइन, त्यो सानो कुरो आफ्नो आफ्नो डिपेन्ड हो। धन्यवाद।
एकदमै एकदमै बवाल होइन सुझाव दिएको छ।
कसरी म्यानेज गरिरहनु
अब चाहिँ हामी चाहिँ अब यो कन्टेन्टको लागि होइन धेरै दिनदेखि प्लानिङ गरिरहेको थिएँ, अनि आज चाहिँ अब 5-6 महिना भइसक्यो होइन। अब चारजना छु नि त हामी त, छुट्टी अब कहिले मलाई छुट्टी हुन्थ्यो भने कहिले साथीलाई हुन्थेन, कहिले साथीलाई हुन्थ्यो भने यसरी हुन्थेन क्या, म्यानेज हुन्थेन। तर आज चाहिँ म्यानेज गरेर आएको छु, हामी टाइम म्यानेज गरेर आएको छु।
एउटा कुरा अझै भन्न आँटेँ म, अझै एउटा कुरा भन्न आँटेँ।
अनि ल लभले अझै एउटा कुरा एड गरौँ।
तपाईँहरू चाहिँ कृष्णले भने जस्तो 3 लाख कमाउँछु, 3.5 लाख कमाउँछु भनेर सोचमा नआउनु होला है। पैसा भनेपछि आफ्नो हातमा हो, कसरी कमाइन्छ। कोही पढेर आउँछ, कोही रातभरि काम गर्छ होइन, अन्त नपढेर पनि तिनीहरू कमाइरहेको हुन्छ ह्यान्ड क्यास गरेर। यहाँनिर ब्याङ्क क्यास भनेपछि तपाईँ 1.5 लाखभन्दा माथि कमाउन सक्नु हुँदैन, त्यो कुरा सोचिरहनु होला होइन। 1.5 लाख 170-80 भन्दा बढी जाँदैन होला ब्याङ्क क्यास।
सो भएर यो नसोच्नु यसले 3 लाख कमाउँछ म पनि 3 लाख कमाउँछु, यो हुने हुँदैन। सबैको कुरा सबैको ठाउँ अनुसार कन्ट्याक्ट अनुसार फरक पर्दो रहेछ होइन। कतिको ल्याङ्ग्वेज चाहिन्छ त्यो अनुसार फरक पर्छ, डिपेन्ड अपन you होइन, अरू केही होइन। त्यो 3 लाखको सोच नराख्नु होला, ब्याङ्क क्यास गर्ने मात्रै सोच राख्नु होला, त पढाइमा ध्यान दिएर त्यो मात्रै सोचेर आउनु होला होइन। त्यो पैसाको सोचमा आयो भने एक्सपेक्टेसन भर्सेस रियालिटी यहाँ आएर सबैले मुखबाट सुन्नुभएको होला। सो त्यहाँ भने जसो जापान पनि रहेनछ, म पनि त्यही सोचेको थिएँ। आउन बित्तिकै यहाँनिर काम पाउँछ, धेरै काम पाउँछ तर ल्याङ्ग्वेज छैन, तपाईँलाई काम दिँदैन। सो नर्मल सोचेर आउनु, धेरै एक्सपेक्टेसन नराख्नु र अगाडि बढ्नु। आएपछि यहाँ बिस्तारै बिस्तारै बुझिन्छ, अगाडि बढिन्छ, राम्रो छ फ्युचर। बिस्तारै आएपछि यहाँनिर सब कुरा बुझिन्छ अनि मात्रै कमाइ हुन्छ पछि। सो एक्सपेक्टेसन त्यति नराख्नु। धन्यवाद।
एकदमै एकदमै। फेरि पनि अब कृष्णले माइक समातेछ, ल सुनौँ।
अब
के तगडा दिनेछ
म लभको कुरामा पनि सहमत छु होइन। यहाँ ब्याङ्क क्यास चाहिँ 1 50 60 70 हुन्छ होइन। सबैको एबिलिटी हुन्छ त्यो 3 लाख कमाउने, 3.5 लाख कमाउने, कोही 1.5 लाख कमाउँछ, कोहीले 28 घन्टा गरेर 1,30,000 कमाइरहेछ। ठाउँ ठाउँ अनुसार फरक हुन्छ स्यालेरी, त्यहाँ खर्च पनि त्यतिकै हुन्छ। अहिले टोकियो जानुहुन्छ, उता आवर्सको 1800 1900 छ भने उता खर्च पनि छ होइन। ठाउँ ठाउँ अनुसार कमाइ छ, खर्च छ। अब सबभन्दा ठाउँ ठाउँमा चाहिँ ह्यान्ड क्यास पाउनु अलि गाह्रो गाह्रो हुन्छ होइन। हामीहरू आएको छु राम्रो ठाउँमा, भगवान्लाई धन्यवाद दिन चाहन्छु कि हामी यस्तो राम्रो ठाउँमा आयौँ होइन।
भगवान्लाई होइन,
अनि कसलाई दिने होइन।
मेन हो त एप्लाई गरेको हामीले।
अब तपाईँहरूको माथि डिपेन्ड छ कि तपाईँलाई एउटा स्यालेरीमा सीमित रहेर बस्नु चाहनुहुन्छ कि त्योभन्दा माथि जानुहुन्छ, त्यो तपाईँको माथिमा डिपेन्ड छ। तपाईँ लास्टै मेहनत गर्नुहुन्छ भने माथि जानुहुन्छ, तपाईँलाई एउटा स्यालेरीमा सीमित बस्नु छ भने 1.5 लाखमा सीमित बसिहाल्नुहुन्छ, त्यो तपाईँमाथि डिपेन्ड छ होइन। मलाई 3 महिना काम गरेँ, मलाई राम्रो लागेन, 1.5 लाखमा पुग्थेन मलाई, त्यही भएर म उता काम गरेर 1 महिना बसेँ, म पनि बसेँ रुममा भने त म 1 महिना योभन्दा अगाडिको महिना मैले काम गरिनँ, 1 महिना बसेँ, बसेर पनि 80-90 हजार कमाएँ म। अब त्यो तपाईँमाथि डिपेन्ड पर्छ कि कतिको तपाईँ मेहनत गर्नुहुन्छ, कतिको क्षमता छ तपाईँमा होइन। पढाइ लेखाइ काम गर्ने सब थोक हुनु चाहियो होइन। स्वास्थ्य पनि हेर्नु चाहियो। 3 दिन 4 दिन काम गरेर यदि 2 लाख कमाइन्छ भने किन हामी 7 दिन खटौँ होइन। 3 दिन पढाइ गरेर रेस्ट पनि भइहाल्छ होइन। त्यही राम्रो हो। म यतिकै भन्न चाहन्छु। ल धन्यवाद। अब सुरजलाई भन्दै अब यो एपिसोड यतिकै खतम गर्न
बिदाई लिन चाहन्छु।
म अलिकति एड गरेँ ल।
चाहन्छु।
अब खासमा के छ भने जस्तो अब म दुइटैको कुरामा अलिअलि एड गर्छु ल। अनि खासमा एउटा काम गर्दाखेरि चाहिँ हामीलाई त्यही हो 41 50 त्यस्तै हो, 60 आउँछ होइन। अनि चाहिँ के हो भने अब सुरु टाइममा आउँदा चाहिँ अब हामीलाई चाहिँ 5-6 महिना चाहिँ यसो केही फरक पर्दैन क्या होइन, म्यानेज भइरहेछ। किनभने हामी सुरुमा 1 लाख जति बोकेर आएको थियौँ र त्यसले हामी 2 मन्थ म्यानेज गरेका थियौँ होइन। अनि त्यसपछि सेलेरीहरू आयो अनि पठाउन थाल्यो नेपाल। अनि अहिले चाहिँ अब के भयो भने अब हाम्रो नि 5 देखि 6 महिना लागिरहेछ। अब चाहिँ त्यो पैसाले पुग्दैन क्या। अब 1,50,000 आए पनि पुग्दैन, किनभने हामीलाई अब नेक्स्ट इयरको गएको फी तिर्नु छ, फेरि नेक्स्ट इयर अब सोचेको भएपछि ग्रेजुएसन भएपछि निहोङ्गो गएको, त्यहाँबाट अब अर्को सेनमन गएकोमा जानु छ होइन, डिप्लोमा लेभलको कोर्समा। त्यही भएर चाहिँ खासमा अब चाहिँ हामीलाई चाहिँ अब कृष्णको कुरा मैले गरिनँ, कृष्ण एकदमै अहिले राम्रो, यसको पढाइ पनि राम्रो छ र यो काम पनि राम्रो गरिरहेछ। अनि हाम्रो चाहिँ के छ भने हामी चाहिँ अब त्यो काम चेन्ज प्लानिङ गरिरहेको छु, चेन्ज गर्ने। 3 दिनको काम पाएपछि हाम्रो नि अब ठिकै ठिक हुन्छ। तर अहिले चाहिँ यासुमी छ, बिदा छ, त्यही भएर हामी चाहिँ त्यही गरिरहेको काम चाहिँ गरिरहेको छु। र अब हामी चाहिँ अब नेक्स्ट स्टेप उचाल्नेवाला छु। अब हेरौँ के कस्तो हुन्छ, त्यो एक्सपिरियन्स पनि तपाईँहरूको बिच भिडियो मार्फत म ल्याउने छु। अनि यस्तै हो। अब चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई? लास्टमा चाहिँ म अब सबैजनालाई म सोध्न चाहेँ होइन, यदि कोही नेपालबाट जापान आउने नै छ होइन, आउने व्यक्तिहरूको नआउने व्यक्तिहरूको छोडौँ होइन,
नहेर्नु
आउनेवालाहरूको लागि यसो आफ्नो आफ्नो एउटा एउटा विचार राखिदिउँ न त।
लाइन,
लास्ट एउटा विचार, एउटा एउटा विचार, के आउनु पर्ने हो कि होइन जापान चाहिँ?
एउटा लाइन, वान सेन्टेन्स।
सोच्नु भएको छ भने जापान धेरै राम्रो हो। यहाँको यति रिस्पेक्ट गर्छ मान्छेलाई, सब थोक नियममा जीवन कसरी जिउने त्यो तरिका सिकाउँछ जापानले होइन। कसरी रुल्स फलो गर्ने सब थोक होइन। जापानले धेरै कुरा सिकाउँछ तपाईँले। जापान आउनु मतलब एकपल्ट लाइफमा म भन्छु सबैलाई, सबै मान्छेलाई जापान आउनु चाहियो कि लाइफ कसरी जिउँछ त्यो सिकाउँछ जापानले होइन। मलाई त म यहाँ आएर धेरै खुसी छु। तपाईँहरू पनि अवश्य आउनुहोस्। जय इत्ते गुदासाई है। है। सुरजलाई भन्न चाहन्छु, जिखानका इत्तादाके आरिगातो गोजाइमास। तपाईँले यति अमूल्य समय दिनुभएकोमा, मलाई बोल्नको अवसर मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
चाहिँ मलाई भन्नु
ल ल पानको
मेरो एउटै एन्सर हुन्छ, एउटै होइन, जहिले पनि यो हुन्छ हरेक सबैजनालाई अरू कुनै कन्ट्री जानु होइन, जापान आउनुहोस्, कुनै कन्ट्री जानुहोस्, तपाईँले मेहनत गर्ने क्षमता छ र म गर्छु स्टेबिलिटी राखेर अगाडिसम्म होइन त आउनुहोस्, कुनै पनि कन्ट्री नेपालबाट छोडेर आउनुहोस्, आएर बाहिर कन्ट्री गएपछि आफूमा सेल्फ डिपेन्ड हुनुहोस्, त्यति मात्र भन्न चाहन्छु। आफूमाथि डिपेन्ड भयो भने सब कुरा गर्न सकिन्छ, अरूमाथि डिपेन्ड भयो भने केही सकिँदैन। एउटै वर्डमा धन्यवाद।
ल त्यसै गरी एक लाइन सुनौँ न त किशोर दाईको पनि मुखबाट।
म पनि त्यही भन्छु, आफूले गर्न सक्छ भने आउँदा हुन्छ यता। त्यही लभको कुरामै सहमत छु म पनि।
है फेरि पनि तिनटैजनालाई धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने मेरो पनि यो लास्ट हो। के हो भने खासमा तपाईँहरूको प्लानिङै छ होइन, माइन्ड सेटअप छ कि होइन मलाई पैसा नै कमाउनु छ भने म चाहिँ के भन्छु भने कोरिया छ, जापान छ, एसएसडब्लु भिजा होइन, वर्किङ भिजा अब
निक्लिनु, कमाउनु छ, बाहिर दुनियाँ हेर्नु छ, निक्लिनु, पैसा कमाउनु छ अलिकनु।
लेख्ने निक्लिनु इपिएस अब
अगर नेपालमा आफ्नो बाउको बिजनेस छ होइन, अगर पैसा कमाउनु छ भने केही भएन, भास्ट डिफ्रेन्स। एउटै जब लिएर तपाईँ सेलेरी खाएर बस्नुहुन्छ भने नेपालमा बस्नु पाइन्छ जब, नपाउने होइन, 15,000 14,000। अगर तपाईँले धेरै नै पैसा कमाउनु छ, तपाईँले सोखै पुरा गर्नु छ, म यो गर्छु त्यो गर्छु भने निक्लिदिनु कन्ट्रीदेखि होइन। म भन्दिनँ निक्लिएर फेरि नेपाल अरू देशमा बस्नु, तर पैसै कमाउनु छ धेरै भने बाहिर निक्लिनै पर्छ होइन। बिजनेस छ त्यो बेग्लै, बिजनेस साइडमा होइन, बिजनेससँग हुँदैन, तर पैसै कमाउनु छ भने बाहिर निस्किनु सक्यो। धन्यवाद, धन्यवाद आजको लागि।
ल ल
ल त म चाहिँ के भन्ने भने अब एक वर्ष दुई वर्ष चाहिँ नेपालमा मेहनत गरेर अब कोरियाको लागि इपिएस वर्किङ भिजामा जान सक्नुहुन्छ, न त जापानै एसएसडब्लुमा आउन सक्नुहुन्छ होइन।
मैले।
वर्किङको लागि खासमा जसको मेन्टालिटी क्लियर छैन, मलाई पैसा नै कमाउनु छ, मलाई 5 वर्ष 10 वर्ष कमाएपछि पुगिन्छ, त्यस्तो मान्छेको लागि म चाहिँ यो सुझाव दिन चाहेँ। र जो चाहिँ अब लङ टर्म होइन, लङ टर्म बस्ने प्लानिङमा अब सोचिरहनु छ भने स्टुडेन्ट भिजा, जहाँको स्टुडेन्ट भिजा पनि राम्रो हुन्छ। अब आफ्नो फाइनेन्सियल ब्याकग्राउन्ड हेरेर र आफूमा कति क्षमता छ, आफूमा के इन्ट्रेस्ट छ, अब त्योमा सोचेर विचारेर तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। र म आज चाहिँ यो भिडियोलाई यहीँ इन्ड गरेँ। यो भिडियोमा यति नै। हस् त, आरिगातो गोजाइमास।
ल,
सब्सक्राइब गरिदिन भनिदिनु ल।
सबजना लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।
हस् त, धन्यवाद।
जय नेपाल।
जय नेपाल।